अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने यो जुन संस्था हो, यो संस्थाको उद्देश्य नै नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली साहित्यलाई चिनाउने नै यसको मूल लक्ष्य, उद्देश्य र स्थापना पनि भएको हो। तर अब यो संस्था अहिलेसम्म यदि यो अवस्थासम्म आइसक्दा पनि यो संस्थाले उल्लेखनीय रूपमा त्यो काम चाहिँ अझै पनि गर्न सकेन। नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने भनेको नेपाली भाषामा काठमाडौँमा छापिएका किताब अमेरिकामा ल्याएर पढ्ने होइन, त्यो अन्तर्राष्ट्रिय हुँदैन। अन्तर्राष्ट्रिय भनेको न नेपाली मानिसहरूले नेपाली साहित्य पढ्न पाउनुपर्छ, त्यो भनेको भाषान्तर हो। नेपाली भाषा बाहेकका अरू मान्छेले बुझ्ने भाषामा नेपाली साहित्यलाई नलगिकन नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण हुन सक्दैन। त्यो क्षेत्रमा यो संस्थाले काम गर्न सकेको छैन। नसकेको उदाहरण के हो भने अन्तर्राष्ट्रिय साहित्य समाजको एउटा हामी थोरै भए पनि विश्वका मान्छेलाई भिसा पाउँदैनन्, के पाउँदैन, आउन सक्दैनन्, यो प्राविधिक कारणले थोर हुनु ठुलो कुरा होइन, तर यसको म्यासेज अहिले संसारभरि गइरहेको छ। तर यो सभामा आज हामीले एउटा अङ्ग्रेजी भाषाको ननेपाली साहित्यकारलाई यहाँ हामीले ल्याउन सक्नु पर्थ्यो नि, सकेनौँ। किनभने हामी नेपाली साहित्यका मानिसहरू अमेरिकाका अर्को साहित्यका संसारमा हामी छिर्नै सकेका छैनौँ। त्यो हामी छिर्नलाई हामीले बोलेको भाषाबाट हामी छिर्दैनौँ, उनीहरूले बुझ्ने भाषामा हामीले बोलेर मात्रै छिर्दैनौँ, उनीहरूले बुझ्ने भाषामा हाम्रा किताब पनि पुर्याएपछि मात्र छिर्छौँ। त्यो छिर्नका लागि हामीले हाम्रा किताबहरूलाई अरू भाषामा लानुपर्छ। यसको अर्थ अङ्ग्रेजीमै मात्र होइन, नेपालमा छौँ, 1.25 अरब जनसङ्ख्या दक्षिणमा छ, हिन्दीमा लान सक्छौँ। 1.5 अरबभन्दा धेरमा उत्तरमा छ, चाइनिज भाषामा लान सक्छौँ। पाकिस्तान अरब कन्ट्रीहरूमा मुस्लिम कन्ट्रीमा उर्दू छ, त्यहाँ लान सक्छौँ। बङ्गाली भाषामा लान सक्छौँ। विभिन्न भाषामा हाम्रो साहित्यलाई विभिन्न भाषामा नलगिकन हामीले कस्तो लेखेका छौँ त अरूले जाँच्नु पर्यो नि। हामी मिलेर तेरो राम्रो मेरो राम्रो भनेर के हुन्छ? आफूले आफूलाई जसले पनि राम्रो भन्छ, बाबाआमाले छोराछोरीलाई राम्रो भनिहालिन्छ नि, त्यसले भएन। त्यही भएकोले मैले भर्खरै 4 वर्ष लगाएर मैले मेरो राधा उपन्यास जो 62 सालमा मदन पुरस्कार प्राप्त गरेको थियो, त्यो किताबलाई ट्रान्सलेसन गरेर 4 वर्ष 2 वर्ष ट्रान्सलेसनमा 2 वर्ष प्रकाशनको प्रक्रियामा यो अमेरिकाबाट किताब निकाल्ने प्रक्रिया पनि पत्ता लगाउनै गाह्रो हुँदो रहेछ। मलाई त्यो पत्ता लगाउन 2 वर्ष लाग्यो र 2 वर्षपछि मैले चाहिँ यहाँ इन्डियानाको एउटा एक्स लिब्रिस पब्लिकेसनबाट सेल्फ पब्लिकेसन भन्दो रहेछ, अलिअलि पैसा पनि हाल्नुपर्ने, र त्यसरी मैले चाहिँ राधा उपन्यासलाई अहिले प्रकाशन गरेर Amazon.com र बार्न्स एन्ड नोबल दुईटा अन्तर्राष्ट्रिय त्यो मार्केटिङ गर्छन् तिनीहरूले, त्यहाँ त्यो किताब बिक्रीमा छ। केही किताब 25वटा जति किताब मैले यहाँ पनि ल्याएको छु, यहाँले लिन सक्नुहुन्छ। अहिले मैले बुक साइनिङको लागि ल्याएको पनि हुँ। र मैले के भन्न खोजेको भन्दाखेरि हामीले नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरामा एउटा किताब धराबासीको निक्लेछ, ठिक छ, यतिले हुँदैन। हामीले एउटा किताबलाई स्थापित गर्यौँ भने बाँकी अरू किताबलाई त्यही शैलीले स्थापित गर्न सक्छौँ। एउटा किताब हामीले स्थापित गर्यौँ भने अरू पनि हुँदैन। उदाहरणको लागि यो पब्लिकेसनले मेरो किताब छाप्यो, मैले के भने भने मेरो कम्युनिटी ठुलो छ, 40 लाख मान्छे छन् संसारमा, अमेरिकामै 3 लाख नेपाली हुन्छन्। मैले भने मेरो कम्युनिटी ठुलो छ, मेरै कम्युनिटीले पनि किताब लान्छ, ऊ त व्यापारी हो। हाम्रा किताब चल्यो भने भोलि अर्को लेखकको पनि नेपाली कम्युनिटीले रिडरहरू छन् भन्छ, अर्को लेखकको किताब भन्छ। श्रद्धेय दाई यहाँ हरि अधिकारी हुनुहुन्छ हाम्रो, उहाँको किताब भोलि अनुवाद हुँदैछ, त्यसले मार्केटमा जान्छ, अरू अरू जतिका पनि लान सक्छौँ। त्यसैले हामीले यसलाई लानुपर्छ। र अर्को कुरा त म के भन्छु भने हामी संसारभरबाट हामी नेपालीले इन्डियन आइडल बनाएर भनौँ भनेर भोट हाल्यौँ, नेपाल आइडल बनाऊ भनेर दिनमा दिनमा 500 600 भोट हाल्यौँ मोबाइलबाट, कति खर्च गर्यौँ। लेखकलाई आइडल बनाउनु पर्दैन, लेखकलाई पनि त आइडल बनाउनु पर्छ। तर लेखकलाई आइडल कसरी बनाउने? एउटा किताब तपाईँ झार्नुहोस्, इबुक तान्नुहोस् $4 $3, कभर किताब छान्नुहोस् 10 15 20 डलर। एउटा किताब जिन्दगीमा एकपल्ट एउटा लेखकको किताब झारिदिनु भने आइडल भइहाल्यो नि। सबैले पढ्न त जहिले भ्याउनुहोस् तहिले पढ्नुहोस्, राख्नुहोस् न घरमा, डिभाइसमा राख्नुहोस्, लाइब्रेरीमा राख्नुहोस्, छोराछोरीलाई पढाउनुहोस्।
तिनले कलेज युनिभर्सिटीमा भनिदिन्छन्, तपाईँहरूको सम्पर्कका सबै मान्छे हुन्छन्, तपाईँहरूले भन्नुहोस्। यहाँ महामहिमजी हुनुहुन्छ, वाणिज्य दूत हुनुहुन्छ, हजुरहरूको योगदान त झन् ठुलो। सम्पूर्ण अमेरिकी मान्छेहरूसँग त यहाँको सम्बन्ध छ। नेपाली साहित्यको हामीले यस्तो किताब ल्याउन थाल्यौँ, सुरु गऱ्यौँ, एउटा चाहिँ ल्याइहाल्यौँ, हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, पढ्नुहोस् त, कस्तो हुँदो रहेछ, तपाईँहरूका त हामीले कति पढि पढ्यौँ भनिदिँदा भइहाल्छ भन्ने मात्रै हो, केही पनि होइन। सूचना सबैतिर पाउनुपर्छ। मैले मेरो किताबको विज्ञापन गरे जस्तो भयो, तर यहीलाई विज्ञापनबाट सुरुवात गरेको हो भने पनि म त सबै मेरा किताब त ल्याउँदैन नि त, तर भोलि अर्कोको किताब ल्याइन्छ, पर्सि ल्याइन्छ। जबसम्म यो अमेरिकाको प्रेसबाट हामीले किताब ल्याइदिएनौँ, वास्तवमा हाम्रो किताब जाँदो नै रहेनछ। त्यसैले मैले यहाँसम्म चाहिँ एक्लै काम गरेँ, तर अब प्रेसबाट मार्केटमा गएपछि मेरो एक्लैले चल्दैन, सबको काम अब सबैले सहयोग गर्नुपर्छ। आइडल लेखकलाई पनि आइडल बनाउन यहाँले सहयोग गर्नुपर्छ। संसारभरि फैलेका आफ्ना मिडियाबाट केबाट कसरी सहयोग गरेपछि बल्ल हामी अन्तर्राष्ट्रियकरण हुन सक्छौँ। र कम्तीमा वर्षको दुईटा किताब चाहिँ हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले पनि कमसेकम वर्षको दुईटा किताब चाहिँ हामीले गर्छौँ भन्यो भने हामी सम्पादन मात्रै गरौँ न, त्यही प्रेसले छापिदिइहाल्छ, उसैले बेच्छ, हामीले केही पनि गर्नु पर्दैन। हामी सम्पादन गरौँ, त्यही प्रेसलाई दिउँ, त्यसले छाप्छ, उसैले बेच्छ, हामी हल्ला मात्र गरौँ, घर घरमा किन्छन् मान्छेले। त्यसरी हामीले चाहिँ अब सेलेक्टेड नेपाली किताबहरूलाई चाहिँ हामी कसरी ल्याउन सक्छौँ, यो हामीले गम्भीर रूपमा सोचौँ। यो एउटा महत्त्वपूर्ण सभा, यसपछि पनि यसको मिटिङहरू हुन्छ र यो कुरालाई औपचारिक रूपमा नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नमा प्रकाशन नै प्रमुख चिज हो र प्रकाशन बाहेक अरू कुराबाट हामी अन्तर्राष्ट्रिय हुन सक्दैनौँ भन्ने कुरा चाहिँ मेरो विश्वास हो। त्यही विश्वास यहाँहरूलाई बाँड्दै यहाँहरू सबैबाट म बिदा लिन्छु। धन्यवाद।